नमस्ते है सबैजनालाई। योभन्दा अगाडिको पार्टमा चाहिँ हामीले आइपिओ कसरी भर्ने भनेर सिकाइरहेको थियौँ। आइपिओ भरिसके पछाडि अब कसरी यसलाई बेच्ने त हैन भन्ने कुरालाई चाहिँ म अब भन्दैछु। अनि आइपिओ बेच्नको लागि पहिला हामीले ब्रोकरमा गएर आफूले एकाउन्ट खोल्नु पर्ने हुन्छ। ब्रोकरमा गएर एकाउन्ट खोलिसके पछाडि उहाँबाट डिजिटल नम्बर दिनुहुन्छ। त्यो डिजिटल नम्बर चाहिँ युजर नेम भनौँ, युजर नेम यहाँ चाहिँ आफूले हाल्नुपर्ने हुन्छ। अनि पासवर्ड चाहिँ आफै बनाउनु पर्ने हुन्छ। यहाँ पासवर्ड बनाउने अनि त्यसपछि यसमा चाहिँ यो नामहरू राख्नुपर्ने हुन्छ। यहाँ जे लेखेको छ नि त्यही राखेर अनि लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसके पछाडि हाम्रो टिएमएसमा भित्र गइसके पछाडि टिएमएसमा भित्र गएपछि चाहिँ यस्तो देखिन्छ। देखिसकेपछि यहाँ नेप्से टिएमएस ड्यासबोर्ड देखियो है। अनि my information भनेको तपाईहरुको इन्फर्मेसन, जसको नाममा यो टिएमएस खुलिया छ त्यसको इन्फर्मेसन यहाँ गएपछि देखिन्छ। अनि सर्च क्लाइन्टको बारेमा यही टिएमएस खोलेको मान्छेको बारेमा सबै देखिन्छ। यहाँ यसमा क्लिक गरिसकेपछि फन्ड म्यानेजमेन्ट भनेको यहाँ चाहिँ पैसाको म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। यहीँ सेकेन्डरी मार्केटमा पछि फन्डहरू म्यानेजमेन्ट गर्नु पऱ्यो भने यसमा गएर हेर्नु भने अर्डर म्यानेजमेन्ट भनिसकेपछि अर्डर म्यानेजमेन्टमा जाने बेलामा हामीले चाहिँ यसैमा हो हामीले किनबेच गर्ने। यसैमा क्लिक गरेर भित्र गयौँ भनेपछि भित्र गयौँ भनेपछि अनि त्यसमा चाहिँ बाई सेल गर्न मिल्छ। अनि यहाँ चाहिँ नेप्सेहरू दिनभरिमा कति कारोबार भयो, के भयो, कति अङ्कले बढ्यो भनेर यसमा देखिन्छ। अनि पर्सेन्टेजमा यहाँ देखिन्छ। अनि तपाईको टर्नओभर यहाँ देखिन्छ, टर्नओभर एउटा यहाँ पनि देखिन्छ। अनि दिनभरिमा टप टर्नओभर स्टकहरू, टप भोल्युम भएको स्टकहरू, टप ट्रान्जेक्सन भएको स्टकहरू चाहिँ यहाँ देखिन्छ। अनि अब हामी चाहिँ अर्डर म्यानेजमेन्टभित्र जाँदैछौँ। अर्डर म्यानेजमेन्टभित्र जाने बेलामा चाहिँ यस्तो देखिन्छ। हो, यहाँ गएर हो हामीले चाहिँ बाई सेल गर्नुपर्ने। यदि हामीले आइपिओ परेछ भनेपछि त्यो आइपिओलाई सेल गर्नको लागि चाहिँ यहाँ पहिला सिम्बल नम्बर हाल्नु पर्यो। सिम्बल नम्बर हालिसके पछाडि क्वान्टिटी हाल्नु पर्यो है। क्वान्टिटी हालिसकेपछि प्राइस हाल्नु पर्यो, कतिमा बेच्ने, तपाईसँग कति क्वान्टिटीको छ। मानव आइपिओ त 10 किता हुन्छ है, 10 किताको यहाँ राख्ने। अनि त्यसपछि त्यसको प्राइस कतिमा तपाईँले बेच्न खोजिराख्नु भएको छ, यहाँ चलेको यहाँ राख्ने, क्वान्टिटी यहाँ राखेपछि प्राइस यहाँ राख्ने। प्राइस चाहिँ जस्तो सेल गर्नु छ भनेपछि हामीले अनि यहाँको यो बाईको रेटमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ है। यहाँ कतिमा मिनिमम उदाहरणको लागि, मानौँ उदाहरणको लागि तपाईँको यसले 162 किता मागेको छ, 242 रुपियाँ 1 रुपियाँ पैसा 1 पैसामा है। भनेपछि तपाईँले यसैमा बेच्न चाहनुहुन्छ भने डाइरेक्ट यसैबाट म्याचिङ गरेर बेच्न सक्नुहुन्छ है। यो चाहिँ पछि सेकेन्डरी मार्केटमा पनि यसैमा अब हामीले चाहिँ बाई सेल गर्नुपर्ने। यदि किन्न मन लाग्छ भनेपछि आफूलाई कति किता, मानौँ यो 5253 किता आफूलाई किन्न मन लाग्छ भनेपछि 242मा आफ्नो प्राइस राख्ने, अनि यताबाट दिन पनि सक्छ नदिन पनि सक्छ है। बेच्ने मान्छेले बेच्नेको चाहिँ यति हुन्छ है, 243, यो 242 1 रुपियाँको फरक छ, आउन पनि सक्छ नआउन पनि सक्छ। अनि यसरी चाहिँ किनबेच गर्न सकिन्छ हामीहरूले सेकेन्डरी मार्केटमा। अनि अब आउने पार्ट चाहिँ हामीले basic of stock market part 4 निकाल्न लागेको छौँ। यसलाई पनि वेट गर्नुहोला।